सन् 1656, देश हल्यान्ड। हल्यान्डका एकजना 1656 त्यस ताकाका वैज्ञानिक जसको नाम हो क्रिस्टियान हेगन, उनी वैज्ञानिक थिए र 1656 भनेको धेरै पुरानो कुरा, झन्डै 400 वर्ष पुरानो। र त्यो बेला पेन्डुलमबाट चल्ने घडी आविष्कार गर्ने पहिला व्यक्ति थिए, पेन्डुलम जडित घडी। त्यसकारण उनको नाम इतिहासमा, आविष्कारको इतिहासमा अमर भएको छ, किनकि त्यो बेलासम्म घडी आविष्कार भएको थिएन, यानि पेन्डुलमबाट चल्ने घडी आविष्कार भएको थिएन। रमाइलो पक्ष के हो भने उनले पेन्डुलमबाट अथवा पेन्डुलम जडित घडीलाई आविष्कार गरे। थरी थरीका घडी, सानो घडी, ठुलो घडी, धेरै ठुलो घडी। उनी त आविष्कारक हुन्, त्योभन्दा अगाडिको जमानामा त्यस्ता घडी थिएनन्। त्यसकारण उनले ती सबै घडी, आफूले आविष्कार गरेका सबै घडीलाई भिट्टामा झुन्ड्याउँथे। पुरा उनको भिट्टा घडी घडी घडी, ठुलो सानो, धेरै ठुलो घडी, यस्तै घडी घडी, तर सबै घडीमा पेन्डुलम हुन्थ्यो। पेन्डुलम सबै घडीमा हुने नै भयो। धेरै घडी भएपछि कुनै पेन्डुलम दायाँ गइरहेको हुन्छ, कुनै चाहिँ बायाँ गइरहेको हुन्छ, कुनै बिचैमा आइरहेको हुन्छ। सबै घडीका पेन्डुलमहरूको आफ्नो ताल थियो। अनि केही समयपछि उनले एउटा गजबको कुरा अब्जर्भ गरे, देखे। त्यो के हो भने ती सबै घडीका पेन्डुलम एकसाथ चल्न थालिएछ। एकसाथ एउटा घडीको पेन्डुलम यसरी चल्दा सानोको ठुलोको ठुलोको सबैको यतै जाने, अनि उता जाँदा उतै जाने। गजब लाग्यो उनलाई। पहिला त त्यस्तो थिएन, हुने चान्स पनि थिएन। बहुत अद्भुत लाग्यो, किन भएको होला यो, मैले त त्यसो मिलाएको होइन, कुनै दायाँ चल्थ्यो, कुनै बायाँ चलिरहेको बेलामा कुनै बिचमा आउँथ्यो। तर अहिले एकाएक सोच्नै नसक्ने गरी सबै घडीका पेन्डुलम एकसाथ हुइँ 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 चलिरहेको। उनी त साइन्टिस्ट हुन्। साइन्टिस्टको धर्म के हुन्छ? एक्सपेरिमेन्ट गर्नु। सामान्य मान्छे र साइन्टिस्टमा फरकै त्यो हुन्छ। सामान्य मान्छे यथास्थितिवादी हुन्छ, उसले एक्सपेरिमेन्ट गर्न रुचाउँदै रुचाउँदैन, परम्परा भनेर जे चलिआएको छ त्यहाँभन्दा दायाँ बायाँ गर्दै गर्दैन। याद राख्नुहोस्, सामान्य मान्छेहरू परम्परामा कैद हुन्छन्। बाउबाजेदेखि चलिआएको यही गर्नुपर्छ, यहाँभन्दा दायाँ बायाँ हामी गर्दैनौँ। यो सामान्य मान्छे हो। त्यसकारण ऊ सामान्य मान्छे हो, किनकि ऊ एक्सपेरिमेन्ट गर्न डराउँछ, ऊ प्रयोग गर्न डराउँछ। अनि प्रयोग गरिएन भने मान्छे, फेरि पनि बुझ्नुहोस्, प्रयोग गरिएन भने, प्रयोग धर्मी भन्छ नि, प्रयोग धर्म, त्यो प्रयोग धर्मलाई फलो गरेन भने मान्छे पशु हुन्छ। धेरैपल्ट भनेको छु, मान्छे र पशुमा जेनेटिकल कोडको कुरा गर्ने हो भने वन मान्छे हाम्रो सबभन्दा नजिकको चिम्पान्जी, सबभन्दा नजदिकको हाम्रो नातेदार चाहिँ वन मान्छे हो विकासको हिसाबले। वन मान्छेमा जेनेटिकल कोडहरू जुन छ, 98देखि 99% वन मान्छेमा जुन जेनेटिकल कोड छ, मान्छेमा पनि त्यही कोड छ। मात्र मान्छेलाई मान्छे किन बनायो भन्नाले 1% जेनेटिकल कोड फरक छ वन मान्छेमा र मान्छेमा, 1देखि 2%। त्यो 1देखि 2% मात्रै हामी मान्छे हौँ के, अरू त सबै वन मान्छे हुन्। त्यसकारण मान्छे बन्नलाई प्रयोग गर्नुपर्छ, किनकि मान्छेले सोच्छ, मान्छेले आँट्छ, मान्छेमा क्युरोसिटी हुन्छ। अनि त्यो क्युरोसिटी, त्यही उत्सुकताको कारण उनले प्रयोग गर्न रुचाउँछ। यसरी नै साइन्टिस्टहरू जन्मेका हुन् र साइन्टिस्टकै कारण संसार बदलेका हुन् फेरि। अतः फेरि पनि बुझ्नुपर्छ, अहिले हामी 21औँ शताब्दीमा एआईको युगमा छौँ। दुनियाँभरका ज्ञान मोबाइलभित्र कैद छ, दुनियाँभरका युनिभर्सिटी त्यहीँ छ, दुनियाँभरका परम्परा त्यहीँ छ, दुनियाँभरका गुरुहरू त्यहीँ छन्, दुनियाँभरका प्रवचन त्यहीँ छन्। त्यहाँ नभएको कुरा केही पनि छैनन्। तपाईँ हामी सबै त्यहीँ छौँ। कोही फेसबुकमा छन्, कोही युट्युबमा छन्, कोही इन्स्टाग्राममा छन्, हामी सबै त्यहीँ छौँ। यानि एक किसिमबाट त्यो एउटा दुनियाँ हो। यस्तो अद्भुत कुरा पनि त्यही क्युरियोसिटीबाट, उत्सुकताबाट नै, एक्सपेरिमेन्टबाट नै पत्ता लगाएको हो। एक्सपेरिमेन्टमाथि एक्सपेरिमेन्ट गरेर। त्यसकारण जुन दिनमा हामी एक्सपेरिमेन्ट गर्न छोडिदिन्छौँ अनि हाम्रो 98% वनमान्छे दिमागले काम गरिदिन्छ। वनमान्छेले त एक्सपेरिमेन्ट गर्दैन है, उसको काम त खाना खोज्ने हो, भोजन खोज्ने हो। अनि कति मान्छेहरू त्यही वनमान्छेको स्तरमा हुन्छ। उसले बोलिरहेको हुन्छ, विचार पनि गरिरहेको हुन्छ, तर उनले आविष्कार गरिरहेको हुँदैन, एक्सपेरिमेन्ट गरिरहेको हुँदैन। त्यो नगर्ने हो भने, त्यो उत्सुकता भएन भने हाम्रो 98% जिनले काम गर्छ। पोइन्ट टु बी नोटेड, यदि तपाईँको यो 1% देखि 2% ह्युमन जिनलाई काम गराउनु छ भने एक्सपेरिमेन्ट गर्नुपर्छ, अनि मात्रै हामी मान्छे हुन्छौँ। त्यो एक्सपेरिमेन्ट गरेन भने त्यही फेरि वनमान्छेकै लेभलमा फर्कन्छौँ। यहाँनिर जङ्गली मान्छेको याद आइरहेको छ। अहिले पनि एमाजोनको जङ्गलमा, अरू जङ्गलमा पनि, अफ्रिकाको जङ्गलमा ठाउँ ठाउँमा जङ्गली मान्छेहरू छन् जसलाई संसारसँग मतलब छैन। इन्डियाको जङ्गलमा पनि छ, अन्डमान निकोबार भन्ने इन्डियाको त्यो जङ्गलमा यस्ता मान्छे छन् जसले अरू मान्छेलाई देखे कि मारिहाल्छन्, किनकि त्यो दुनियाँसँग कटेर बसेका छन्। यस्ता मान्छे अहिले पनि छन्। अफ्रिकाको मान्छे जो जङ्गलमा बस्छन्, संसारसँग कटिएर बसेका छन्, अहिले पनि उनीहरू शिकार गर्छन्, फलफुल टिपेर खान्छन्, खेती गर्दैनन्। त्यस्तो खालका वनमा रहने मान्छेहरू पनि छन्। तर उनीहरू भाषा बोल्छन् मान्छेले जस्तो। उनीहरूका सरदार हुन्छन्। एउटा सरदारलाई इन्टरभ्यू लिएको थियो, तपाईँको विचारमा जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर सोधियो कि। ध्यानपूर्वक सुन्नुहोस् यसलाई। कसलाई सोधिएको? त्यो जङ्गली मान्छेलाई, त्यो जङ्गली मान्छेको सरदारलाई, सरदार भनेको राजा जस्तै सोधियो, सबभन्दा महत्त्वपूर्ण कुरा के हो? उनले के भने त्यो सरदारले? मासु, मासु क्या, किनकि मासु खान पाएन भने बाँच्दैन, त्यसकारण सबभन्दा ठुलो कुरा त्यही हो। अनि पानी पनि हो, किनकि पानी पिउनु पाएन भने मर्छ। भनाइको मतलब अहिले पनि यो 21औं शताब्दीमा पनि धरतीमा यस्ता मान्छे छन् जो दुरुस्त वन मान्छे छन्। अब वन मान्छेलाई पनि पानी चाहिन्छ, वन मान्छेलाई पनि मासु चाहिन्छ, यानि खाना चाहिन्छ। बिना खाना वन मान्छे पनि बाँच्दैन, बिना पानी बाँच्दैन। त्यहाँभन्दा माथि वन मान्छेले सोच्दा पनि सोच्दैन, सन्तान जन्माउने हो, सुत्ने हो अनि मर्ने हो। नयाँ एक्सपेरिमेन्ट, एक्सपिरियन्स, आविष्कार त केही गर्दैनन् उनीहरूले। त्यसैले हामीले पनि यदि हामीमा पनि खालि परम्परालाई मात्रै पछ्याउने चाहिँ बानी भइदियो भने यो परम्पराले हामीलाई अघोषित रूपमा हाम्रो त्यो 98% जिन जो वन मान्छेको जिन हो, त्यो जिनमा हामीलाई ठोकाइदिन्छ र बाहिरबाट हेर्दा हामी मान्छे जस्तै हुन्छौँ, भित्र त हामी वन मान्छे हौँ। अब कथामा फर्कौँ फेरि क्रिस्टियन हेइगनको कुरा। उनले वालभरि यानि भित्ताभरि आफूले आविष्कार गरेका घडी, पेन्डुलम सहितका घडी टाँगेका थिए र ती सबै अचानक एकसाथ चल्न थाल्छन्। ती सबै घडीका पेन्डुलम हुन्छ नि, पहिलाको ठुला घडीमा यसरी पेन्डुलम टुई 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 घुमिरहेको हुन्छ होइन, त्यो एकसाथ चाहिँ सबै घडीको चलेको देखेपछि उनी वैज्ञानिक भएको कारणले गर्दा उनको काम त एक्सपेरिमेन्ट हो, अनि उनले सबैलाई गएर बिगारिदिए, यसरी यसरी चलिरहेकोलाई यसो यसो गरिदिए, अनि अर्कोलाई अर्को फेरि चलाइदिए, अर्को चलाउँदा त फेरि कुनै दायाँ चल्छ, कुनै बायाँ चल्छ, कुनै बिचमा आउँदा अर्को उता गइसकेको हुन्छ। यसरी फेरि सबै पेन्डुलमलाई बिगारिदिए यसरी नै, किनकि उनलाई हेर्नु छ यो कसरी भएको भन्ने। केही समय कुरे उनले, केही समयपछि त्यो उनको चाहिँ ल्याबमा आएर हेर्दाखेरि, त्यो प्रयोगशालामा आएर हेर्दाखेरि उनले के देखे, फेरि त्यो सबै घडी बिगाडिसकेका घडी त्यो सबैको पेन्डुलम फेरि एकसाथ चल्छ। के भयो, के भयो, के भएको होला यो? अचम्भित भयो उनी। अचम्भित पनि वैज्ञानिक मात्रै हुन्छन्, फेरि हामी अचम्भितै हुन्छौँ, ए त्यसो भएको भन्छ सक्यो। अनि यो अचम्भित नहुनु पनि फेरि पशु अचम्भित हुँदैन, मान्छे मात्रै अचम्भित हो। पशु चाहिँ सामान्यतया पशु अचम्भित हुँदै हुँदैन, मान्छे मात्रै हरेक कुरामा अचम्भित हुन सक्छ। ओहो, अनि जीवनको रस नै अचम्ममा हो। फेरि जब हामी अचम्मको कुरा देख्छौँ नि, अनि मन त्यहाँ केन्द्रित हुन्छ।
अचम्मको कुरा देखेन भने मन केन्द्रितै हुँदैन। ए हिजो पनि देखेको आज पनि देखेको। त्यसकारण त्यो पहिलो पहिलोचोटि मान्छेले लभ गर्दाखेरि अचम्म हुन्छ क्या। केटालाई केटी देखेर, केटीलाई केटी देखेर अचम्म हुन्छ अनि बहुत खुसी हुन्छ। अचम्म रौन्जेल त बहुत आनन्द। अनि बिहे गरेर ल्याएपछि कोही पनि अचम्भित हुँदैन। त्यही मुला त्यही साग, त्यही दर्द त्यही राग। त्यो अचम्भित हुन छोड्यो भने कन्सन्ट्रेसनै हुँदैन। त्यसकारण अचम्भित भएपछि मात्रै कन्सन्ट्रेसन हुन्छ। हामीले फिल्म हेर्न रुचाउँछौँ नि, सबै मान्छे फिल्म हेर्न रुचाउँछौँ होइन। फिल्ममा 2 घन्टा 3 घन्टासम्म हामी त्यस्तो अँध्यारोमा, त्यो पनि त्यस्तो मान्छेको भिडमा, कसैको काखी गनाइरहेको हुन्छ, कसैले वायु निष्कासन गरिरहेको हुन्छ, कसैले मुख गनाइरहेको हुन्छ होइन। त्यस्तो कुचुक कुचुक गरेर हलभित्र हामी बस्छौँ नि 3 घन्टा, त्यो मतलबै गर्दैनौँ ती चिजलाई। किन गर्दैनौँ त भन्नाले त्यहाँ फिल्म हेर्दा हामी अचम्म भइरहेका हुन्छौँ। ओहो, त्यही हुन्छ नि, हिरोइन हेर्दा पनि अचम्म, हिरो हेर्दा पनि अचम्म, भिलेन झनै अचम्मको हो। अब त्यसमा जोकर छ भने जोकरले अचम्म अचम्मको कुरा गर्छन्, अनि फेरि कथा पनि अचम्मको, कस्तो कथा बनाउँछ, अब के हुन्छ अब के हुन्छ, उत्सुकता उत्सुकता, त्यो अचम्भित पारेर राख्छ तपाईँलाई। त्यो अचम्भित भएसम्म मात्रै हलमा बस्ने हो त। कहिलेकाहीँ कुनै थोत्रो छुत्रो फिल्म पर्छ नि, भनेको मतलब म अचम्भितै हुँदैन त्यहाँ, ए यसले यो गर्छ भन्ने थाहा नै हुन्छ पहिल्यै, अनि हल छोडेरै बाहिर निस्किन्छ, बोर। त्यसकारण मान्छेलाई चाहिँ एकै ठाउँमा चाहिँ जोडेर राख्नु छ भने उसलाई अचम्भित पारिराख्नुपर्छ, श्रीमतीलाई पनि श्रीमानलाई पनि। ऊ जुन दिनमा अचम्भित हुन छोड्छ अनि अरू ठाउँमा अचम्भित हुन खोज्छ। That is creativity. सृजनशीलता त्यही हो कि तपाईँले हिजो जे गरियो त्यही गरेर श्रीमान अचम्भित हुँदैन। हिजो जे गरियो आज पनि त्यही गरियो भने श्रीमती अचम्भित हुँदैन। तपाईँले त अचम्भित पार्नुपर्छ। श्रीमतीले श्रीमानलाई अचम्भित पार्नलाई बिहान दाल भात र बेलुका भात दाल पकाएर अचम्भित हुन्छ, त्यही कुरा दोहोरियो नि। तपाईँले आज इन्डियन डिस, भोलि चाइनिज डिस, पर्सि चाहिँ मेक्सिकन डिस, यानि फरक फरक खाना पकाइदिनुहोस् त कति अचम्भित हुन्छ। प्रिय आज के बनाउँदैछौँ, बहुत उत्सुक हुन्छ नि। You can be creative everywhere. किचनमा हो, जहाँ पनि तपाईँ क्रिएटिभ बन्न सक्नुहुन्छ, टोयलेटमा, बेडरुममा, जहाँ पनि, गार्डनमा। मान्छेको खुबी नै त्यही हो, सृजनशील बन्नु। अनि जतिसम्म बेरसम्म हामी सृजनशील बन्छौँ, अरू त अचम्भित हुन्छन् नै, हामी पनि अचम्भित हुन्छौँ। मैले नयाँ नयाँ गर्दा ओहो मैले त यस्तो गरेँ नि भन्ने मै पनि खुसी हुन्छ नि। आहा मैले त नसोचेको गरेँ, मलाई नै विश्वास थिएन मैले यस्तो गरेको भन्छ नि। कहिलेकाहीँ गर्छौँ यस्तो। त्यही हो कि दिमागलाई चाहिँ चलाइराख्ने तरिका, जसले तपाईँलाई जहिले पनि चाहिँ तरुण बनाइराख्छ, जवान बनाइराख्छ। तर हामी त के रिपिटेसनमा परम्परा छ, त्यही कुरा दोहोऱ्याएर बस्छ। त्यो भनेको तपाईँको 98% जुन पशुको जिन हो त्यो एक्टिभेट हुनुभयो रिपिटेसनमा। त्यस कारण all you need is creation, not repetition. के अरे क्रिएसन not repetition. चाहिने चाहिँ के अरे क्रिएसन। क्रिएसन भनेको सिर्जना। पुनः क्रिस्टियन ह्यागनकै कुरामा आउँ। क्रिस्टियन हेगनको सवालमा पनि उनले त्यो पेन्डुलमलाई बार बार बिगारेर हेरे, बार बार, एक बार होइन, दुई बार होइन, तिन बार होइन। साइन्टिस्ट हो, उनको कामै एक्सपेरिमेन्ट गर्ने हो। त्यो एक्सपेरिमेन्ट गरेकैले ऊ साइन्टिस्ट भयो। यो कहिलेको कुरा रे यो? मैले भर्खर के भने 1656को कुरा, त्यो भनेको झन्डै 400 वर्ष अगाडिको कुरा। अब म तपाईँसँग मेरो प्रश्न के छ त भन्नाले, यो त 400 वर्ष अगाडिको कुरा भयो, उनको नाम के रे? कस्तो नाम पनि कण्ठस्थ भयो है। अब तपाईँको हजुरबुवा, त्यसको नामसम्म थाहा छ तपाईँलाई, बाउको त थाहा हुने नै भयो, हजुरबुवा पनि थाहा छ, किनकि नागरिकतामा त्यो नलेखिकन सुखै छैन। अब हजुरबुवाको हजुरबुवा को हो भन्यो भने कसै कसैलाई मात्र थाहा हुन्छ त्यो। नर्मल्ली हामीलाई हजुरबाको बुवाको नाम थाहा छ हुन्छ, नर्मल्ली थाहा हुन्छ। अब हजुरबुवाको हजुरबुवाको नाम त चान्सै भएन। उनीहरू बितेको भनेको अहिले हजुरबुवा बितेको पोहोर साल होला, हजुरबुवा बितेको या 4 वर्ष होला, कसैको त हजुरबुवा बाँकी नै होला, उनको बाबा बितेको त 10 वर्ष अगाडि होला, 20 वर्ष अगाडि होला।
या 30 वर्ष अगाडि होला। त्यो 30-40 वर्ष अगाडिका मेरै रगतको धार, मेरै जिन, उनलाई म बिर्सिसकेँ। म जसको कारणले गर्दा यो धरतीमा छु, मेरो पुर्खा 40 वर्ष अगाडिको पुर्खा मैले बिर्सेँ, 50 वर्ष अगाडिको पुर्खा बिर्सेँ। यहाँ 400 वर्ष अगाडिको जससँग हाम्रो घोडा बेचेको पनि साइनो छैन, उसको नाम याद गर्नुपर्ने के हो यो? किनभने उनीहरू क्रिएटिभ थिए क्या, किनभने उनीहरू सृजनशील थिए क्या। हामीलाई पनि जसरी हामीले हजुरबाको हजुरबालाई चाहिँ बिर्सिदियौँ, त्यस्तै हाम्रो पनि पनातीले हामीलाई बिर्सिन्छन्। को हो त्यो भनेर फलाना भने त्यो को हो त्यो, विकास आनन्द को हो त्यो भन्न बेर छैन यदि तपाईँ क्रिएटिभ भएन भने, यदि तपाईँ सृजनशील भएन। त्यसकारण धरतीमा मान्छे भएर बाँच्नुको मान्छेको धर्म छ क्या, त्यो मान्छेको धर्म हो सृजनशीलता, क्रिएटिभ हुनु। मैले क्रिस्टियन हेगनकै कुरा गरिरहेँ। हेगनले धेरैभन्दा धेरैपल्ट पेन्डुलमको गतिलाई फरक फरक पारेर हेर्दा पनि केही समयपछि सबै पेन्डुलम एकै गतिमै हिँडेको रिजल्ट आयो। अब त्यसपछि यसको सच्चाइ के हो, रहस्य के हो, त्यो खोज्नतिर लागे। यसको रहस्य के होला, त्यो रहस्य खोज्नतिर लागे। अब यो रहस्य खोज्दै जाने क्रममा कारण, रहस्य भनेको त्यसको कारण, यो एकसाथ चल्नुको कारण के हो? किनकि मैले बिगारिदिएको छु बेला बेला, तैपनि एकसाथ चल्छ, फेरि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, बार बार। यसको मतलब त्यहाँ त कारण छ, त्यहाँ के भूत प्रेतले गरेको हो कि हो, पिशाचले आएर मिलाएको हो कि हामी सुतिरहेको बेलामा, के थाहा है। साइन्टिस्टहरू त क्युरियस हुन्छन्, त्यसकारण उनले त्यसमाथि डिप गहिरो अध्ययन अनुसन्धान थाले। त्यो अनुसन्धान थाल्ने क्रममा एउटा गजबको तथ्य फेला पारे। वैज्ञानिकहरू त्यसै वैज्ञानिक हुने होइन कि उनीहरूले सत्य पत्ता लगाउँछन्, तथ्य पत्ता लगाउँछन्। कसरी पत्ता लगाउँछन् सत्य तथ्य? एक्सपेरिमेन्ट गरेर, बारम्बार एक्सपेरिमेन्ट गरेर। अब हामी सबै मान्छेलाई त परम्परा भनेर बाँधिदिएको छ, एक्सपेरिमेन्टै गर्नु पाउँदैन। यो हिन्दूको मात्र कुरा होइन, क्रिस्चियनको पनि परम्परा हुन्छ, मुसलमानको पनि परम्परा हुन्छ। त्यो परम्परामा जक्डिएका मान्छेले एक्सपेरिमेन्ट गर्ने आँटै गर्न सक्दैन। Can you imagine? तपाईँलाई त एक्सपेरिमेन्टै गर्न दिँदैन समाजले। त्यसकारण हाम्रो अधिकांश मान्छे धरतीमा सबैलाई अवसर छ नि, अहिले जे गर्नु पनि अवसर छ नि, सबैलाई जे गर्नु पनि अवसर छ। त्यो सबैलाई जे गर्न पनि अवसर हुँदा पनि कोही कोही मान्छे मात्रै महान बने, कोही कोही मान्छे मात्रै अमिर बने, खरबपति बने, कोही कोही मान्छे मात्रै साइन्टिस्ट बने, अहिले पनि कोही कोही मात्रै कलाकार बन्छन्, कोही कोही मात्रै वक्ता बन्छन्, कोही कोही मात्रै गुरु बन्छन्। तपाईँलाई गुरु बन्नुबाट कसले रोके? तपाईँलाई साइन्टिस्ट बन्नुबाट कसले रोके? तपाईँलाई कलाकार बन्नुबाट कहिले रोके? कसैले भनेछ कलाकार बनेछ भने गोली हानिदिन्छु भन्छ कसैले? तै पनि हामी न कलाकार बन्छौँ, न साइन्टिस्ट बन्छौँ, न दार्शनिक बन्छौँ, न मनोवेत्ता बन्छौँ, न ज्ञानी बन्छौँ, केही पनि बन्दैनौँ। के हो ताले? किन नभने हामी? किन नभने होला? एकचोटि विचार गर्नुहोस् त, त्यो वैज्ञानिकहरूसँग पनि त्यही हात गोडा हो, त्यो कलाकारसँग पनि त्यही हात गोडा हो, त्यो दार्शनिकहरूसँग पनि त्यही हात गोडा हो, सबैसँग उस्तै त हो नि सबै कुरा, अवसर पनि त्यही हो। तर थोरै मान्छे मात्रै, अझै पनि थोरै मान्छे मात्रै महान बन्छन्। सबैलाई अवसर त्यही हो, यन्त्र यही हो। अब यन्त्र त यही हो, तर यो यन्त्रले काम उनीहरूले जस्तो किन नगरेको? हाम्रो यन्त्रले, यो शरीर रूपी यन्त्रले महान मान्छेले जस्तो काम किन नगरेको भन्नाले त्यो यन्त्रको पछाडि षड्यन्त्र छ। के छ रे? षड्यन्त्र हो। त्यो षड्यन्त्र नै ट्रेडिसन। अब सरकारले परम्परा जोगाउँ भन्छन्, स्कुलले कलेजले परम्परा, हाम्रो परम्परा हाम्रो परम्परा भन्छ। परम्पराको विरोधमा बोल्यो भने चाहिँ यो विदेशी भन्छ, यो दलाल भन्छ। परम्पराको विरोधमा बोल्ने मान्छेलाई त यति ठुलो आलोचना गर्छ, किनकि सबैलाई साइजमा ल्याउँछ, मुला जस्तै, मुलाबारीमा मुला हुर्के जस्तै। मुला त धरहरा जस्तो त मुला आउँदैन, सबै मुला एउटै छातमा आउँछ, कोही कोही अलि 1 इन्च 2 इन्च मात्रै फरक हुन्छ। हामी पनि समाजमा यस्तै मान्छे मात्रै, कोही अलिकति माथि अलिकति तल मात्रै हो। त्यही मुलाबाट एउटा धरहरा जत्रो मुला निस्के पो सबैले यसरी हेर्छन्, कस्तो मुला होला। अब धरहरा जत्रो निस्कनु छ भने तपाईँले परम्परालाई तोड्नुपर्ने हुन्छ, एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। फेरि पनि एउटा उदाहरण सुन्नुहोस्, यो एक्वेरियममा माछा हुन्छ नि, एक्वेरियम जत्रो होस् न, त्यो एक्वेरियममा व्हेल माछाको भुरा ल्याएर छोडिदियो भने भुरा त सानो हुन्छ, व्हेल माछा भनेको त घरभन्दा ठुलो हुन्छ, है, ठुल्ठुलो घरभन्दा।
ठुलै हुन्छ घर व्हेल माछा। तर त्यहाँ लगेर तपाईँले त्यो एक्वेरियममा व्हेल माछाको भुरा छोडिदियो भने अब के हुन्छ विचार गर्नुहोस् त। ऊ घर जत्रो हुन्छ, ऊ कत्रो हुन्छ? ऊ एक्वेरियम भन्दा त ठुलो कहिले पनि हुँदैन। हामीलाई पनि परम्पराको एक्वेरियममा कैद गरिदियो। अब तपाईँ व्हेल माछाको बच्चा त हो, तर तपाईँको यो परम्परा रूपी मानव जातिको परम्परा, मैले हिन्दू बौद्ध क्रिस्चियनको कुरा गरेकै होइन, म सार्वजनिक कुरा गर्दैछु। सबैको परम्पराले मान्छेलाई थुनिदियो। यसको मतलब सबै परम्परा काम नलाग्ने पनि होइन, कुनै कुनै परम्परा तपाईँलाई काम लाग्छ, तर अधिकांश परम्परा भनेको रिपिटेसन हो। पोहोर साल जे गरियो यो साल पनि गर्नुपर्छ। घरै बेचेर पनि गर्छन् कतिले, बारी बेचेर गर्छन् कतिले। छोराछोरीलाई बिहे गर्नलाई चाहिँ घरबारी बेचेनन् मान्छेले, त्यो परम्पराको कारणले होइन। छोराछोरीलाई पनि बिहे गर्नलाई घर बेच्नुपर्छ, अदालतमा गएर चाहिँ कोर्ट म्यारेज गरायो भने सित्तैमा बिहे हुन्छ। त्यो सित्तैमा हुने बिहेलाई घरबारी बेचेर गर्छन्, किन? परम्परा। Can you imagine? मान्छेलाई परम्पराले जति बेवकुफ कसैले पनि बनाउँदैन। त्यसकारण मैले भने नि, यो सारा चाहिँ अद्भुतको यन्त्र संयन्त्र हामीसँग हुँदाहुँदै पनि हामी छुसी जस्तो बाँच्नु किन पर्यो भन्नाले यो यन्त्रको पछाडि षड्यन्त्र छ। सो मैले हिजो पनि एउटा प्रवचनमा भनेको थिएँ कि त्यो मनोरञ्जनमा खर्च गर्ने पैसा र यो परम्परामा खर्च गर्ने पैसालाई यदि तपाईँले एसआइपीमा मात्रै पैसा जम्मा गरे भने तपाईँ कहिल्यै गरिब हुँदैन। लगानी गर्न जानेको भए कहिल्यै गरिब हुँदैन। हामीलाई गरिब बनाइराख्ने पनि यो संयन्त्रको पछाडि फेरि पनि षड्यन्त्र छ। थोरै मान्छे गरिबै बन्नु पर्यो। अब फेरि क्रिस्टियन ह्यागनमै फर्कौँ कुरा। उनले के देखे त भन्नाले किन पेन्डुलम सबै एकसाथ चल्छन् त भन्दै हेर्दै जाँदा उनले के देखे, ती सबै पेन्डुलममा यानि घडीमा सबभन्दा ट्याक्कै टाइम दिने एउटा घडी हुन्छ। किनकि घडी सबैले एउटै टाइम दिँदैन, कोही अलि ढिलो हुन्छ, कोही अलि चाँडो हुन्छ। अहिले पनि अहिले डिजिटल आइसकेपछि त ट्याक्क मिलाउन सकिन्छ, यो टेक्नोलोजी चेन्ज भयो। तर त्यो बेला डमवाला घडी छ नि, त्यो सबैको एक टाइम हुँदै हुँदैन। कसैको 2 मिनट अगाडि हुन्छ, कसैको 2 मिनट पछाडि हुन्छ। दमवाला घडीमा त्यस्तै हुन्छ, पेन्डुलम पनि त्यस्तै हुन्थ्यो। अनि एउटा घडी कस्तो हुन्छ जो सबभन्दा बढी चाहिँ टाइम ट्याक्क दिने, डिसिप्लिन्ड, हाम्रो मानवीय भाषामा भन्दा डिसिप्लिन्ड घडी, ट्याक्कै टाइम दिने घडी, त्यो बेलाको सबभन्दा बढी मिलाएर एक्युरेट टाइम दिने जुन घडी छ त्यो घडी सबैले पछ्याउँदो रहेछ। Can you imagine? यो मान्छे होइन, यो पशु पनि होइन, यो यन्त्र मात्रै हो। कस्तो अद्भुतको नियम छ प्रकृतिमा, हेर्नुहोस् त। फेरि पनि यसलाई बुझ्नुहोस् त, त्यो घडीमा अर्को भाषामा भन्नुपर्दा सबभन्दा बलियो घडी भनौँ जो ट्याक्क टाइम दिन्छ, त्यो ट्याक्क टाइम दिने घडीको जुन पेन्डुलम यता गयो भने अरू पेन्डुलम पनि त्यसलाई पछ्याउँदो रहेछ। जो बलियो छ, पावरफुल छ, त्यसैलाई पछ्याउने हो सबैले। तपाईँको घरमा तपाईँलाई तेरपुस लाउँदैन नि, किन? किनकि तपाईँ कमजोर भयो। त्यो मान्छे कमजोर भइदियो भने अनि तपाईँलाई टेरफुस लाउँदैन। धेरै बलियो भइदियो भने टेरफुस नलाइकन त डरै छैन। त्यसकारण हाम्रो दुर्भाग्य के त भन्नाले हामी कमजोर भइदियौँ। अनि कमजोर भएपछि हामी बलियो जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ जान बाध्य भयो। बलियोले जे जे गर्छ त्यही त्यही। ल घरको मुलीले जे भन्यो नाइ भन्यो भने मार खान्छ, उसले जे गर्यो त्यही गर्न बाध्य हुन्छौँ, किनकि सबभन्दा बलियोलाई पछ्याउनै पर्ने हुन्छ। समाजमा पनि त्यही हुन्छ। यो मास जहाँ जान्छ नि, मास कहाँ जान्छ भन्नाले त्यो बलियो कहाँ जान्छ, जो बलियो छ त्यही जाने गर्छ। अब यसको जीवन दर्शन के त, यसको फिलोसफी अफ लाइफ के त भने सबभन्दा अद्भुत कुरा, फेरि पनि बुझ्नुपर्ने सबभन्दा अद्भुत कुरा, जब एउटा घडी सबभन्दा बलियो भइदिन्छ अर्थात् डिसिप्लिन्ड भइदिन्छ, त्यसलाई अरूले पछ्याउँदो रहेछ। यो प्रकृति हो। त्यस्तै मलाई मेरा छोराछोरीले मेरो कुरा किन मानेनन् त भन्नाले म कमजोर भएपछि मान्दैन उसले। म बलियो भएपछि त मानेकै हो नि। सानो सानो बेला छोराछोरीले आमा बाबुले भनेको कुरा त मान्नै पर्छ। बाउ आऊ भनेपछि आउनै पर्छ, जाऊ भनेपछि जानै पर्छ, यो गर भनेपछि गर्नै पर्छ। जब ऊ 14, 15, 16 वर्ष हुन थाल्छ नि, अनि उनले तपाईँको कुरा मान्न छोडिदिन्छ, किनकि अब ऊ बलियो भयो। पहिला तपाईँ बलियो थियो, तपाईँ जहाँ जहाँ गयो त्यहाँ त्यहाँ जान्थे यो बच्चा हो। अब ऊ ठुलो भयो, तपाईँ कमजोर भयो, ऊ बलियो हुनु मतलब तपाईँ कमजोर भयो। तपाईँ कमजोर हुन साथ नै के भयो, अब उसले हामीलाई पछ्याउँदैन, हामीले उसलाई पछ्याउनु पर्ने हुन्छ। ऊ कहाँ कहाँ जान्छ, के के गर्छ, उसले के गरिरहेछ, ल उल्टो उसलाई पछ्याउनु पर्ने हुन्छ। आमा बाउको हालत अहिले त्यही छ कि छोरा छोरीलाई पछ्याउँदै कहाँ के गरिरहेछ मेरो छोरा, कहाँ गइरहेछ मेरो छोरा, के खाइरहेछ मेरो छोरा, किन मानिरहेछैन मेरो कुरा, स्कुल गयो कि गएन, कलेज गयो कि गएन, डेटिङ पो गयो कि, ओहो टाउको दुखाइ, उसलाई पछ्याउँदै क्या। हिजो त ऊ पछ्याउँथे मलाई, आज उसलाई पछ्याउनु पर्ने भयो, किनकि आज मभन्दा बलियो भइसक्यो, अब उमेर पनि भइसक्यो, कानुनले पनि 18 वर्षपछि उसलाई बालिग भनिदिन्छ, उसलाई अधिकार दिइदियो। त्यसैले यसको जीवन दर्शन चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने, यदि अरूलाई डोर्याउनु छ भने आफू बलियो हुनुपर्छ, डिसिप्लिन्ड। अब बलियो हुनु भनेको के हो? सिम्पल कुरा। कसरी बलियो हुने भन्ने यहाँको क्वेसन छ भने सिम्पल कुरा के हो भने, यो मोडर्न एजमा ब्रान्डिङ भन्ने एउटा शब्द खुब प्रचलनमा छ, ब्रान्डिङ। जस्तै नाइके भन्ने जुत्ताको एउटा ब्रान्डिङको कुरा गरौँ। नाइके जस्तै थुप्रै जुत्ताका कम्पनीहरू छन्। नाइकेले जस्तै बलियो राम्रो सबै कुरा बनाउँछ अरूले पनि। अनि प्राइसिङको कुरा गर्ने हो भने नाइकेको प्राइस र ब्रान्डिङ नभएको जुत्ताको प्राइस आधा जस्तो हुन्छ। कति जुत्ता ब्रान्डिङ नभएको जुत्ता भनौँ नाइकेको 5000 पर्यो भने त्यो त्यही क्वालिटीको त्यति नै राम्रो जुत्ता 2500मा पाउँछ या 2000मा पाउँछ। तर मान्छेले त्यो दुईवटामा चुज गर्नु पर्यो भने पैसा भएको मान्छेले भाइ, नभएकोले त बाध्य भएर चाहिँ ब्रान्ड नभएकै किन्छन्। पैसा भएको मान्छेले चाहिँ के किन्छन् भन्नुहोस् त? नाइके नै किन्छन्। उसलाई थाहा छ यो र त्यो उस्तै हो, तै पनि किन्छ, किनकि यसमा नाम छ, ब्रान्डिङ। सबभन्दा ठुलो उदाहरण त आइफोन भनौँ न। आइफोन हरेकको हातमा आइफोन छ। आइफोनभन्दा तल त यो मनले नै मान्दैन। आइफोन महँगो छ, आइफोन चलाउनु गाह्रो छ, अप्ठ्यारो छ, सबै छ, तैपनि मलाई आइफोनै चाहियो। That is branding. IPhone महँगो छ तुलनात्मक रूपमा, आइफोन चलाउनै गाह्रो छ नेपालमा, नेपालीहरूलाई अरू मोबाइल चलाए जस्तो सजिलो पनि छैन, तैपनि आइफोन चाहिन्छ। किनकि आइफोनको जुन ब्रान्डिङ छ नि, अरू फोनले जस्तै सामसुङ र आइफोन त उस्तै उस्तै हो। सामसुङले चाहिँ 10,000को फोन पनि बनाउँछ, 20,000को फोन पनि बनाउँछ, आइफोनले त्यस्तो बनाउँदैन। आइफोनको फोन चाहिँ महँगै फोन हुन्छ। त्यसकारण मेरो हातमा आइफोन, सामसुङ माने ए सामसुङ 10,000 पनि सामसुङ, 20,000 पनि सामसुङ, इज्जतसँग जोडिएन। आइफोन भन्नासाथ लाखभन्दा कमै छैन। That is branding, that is the policy. बलियो भयो नि ऊ। अब 1% मोबाइलबाट काम लिन नजान्ने मान्छे बुढाबुढीलाई पनि के चाहियो, बाबु आइफोन पठाइदिनु भन्छ विदेशमा भन्छ। उसलाई चाहिने त्यो पुरानो टाइपको डिजिटल फोन चाहिँ नि अक्षर मात्रै आउने, त्यति भए पुग्ने मान्छेलाई पनि आइफोन चाहिने भयो। That is branding. त्यसकारण त्यो बलियोले सबैलाई दोहोऱ्याइदियो। हेर्नुहोस् त, बुढा बुढी, के बुढा के बुढी के बच्चा है, सबैलाई उसैलाई चाहियो। त्यसकारण हामी सबैले यो क्रिस्टियन ह्यागनबाट सिक्नुपर्ने यो शब्दलाई उनले नाम दिएको थियो, यो घटनालाई इन्ट्रुइनमेन्ट उनले दिएको नाम। इन्ट्रुइनमेन्ट भनेको त्यो बलियो जहाँ जान्छ निर्बलहरूले त्यसलाई पछ्याउनु बारो। अब बलियो बन्ने भनेको के त भन्नाले डिसिप्लिन्ड हुनु क्या। अनि यो पनि याद राख्नुहोस्, जो डिसिप्लिन्ड छ त्यही मात्रै बलियो हुन्छ। हामीसँग जीवनमा धन नहोला केही ठुलो कुरा होइन, बुद्धि पनि नहोला त्यो पनि ठुलो कुरा होइन, किनकि बुद्धि अनुभवबाट आउँछ, धन कामबाट आउँछ, बुद्धि अनुभवबाट आउँछ। त्यसकारण बुद्धि नभएर फरक हुँदैन, धन नभएर फरक हुँदैन। फरक के नभएर हुन्छ? डिसिप्लिन नभएर। तर दुर्भाग्य मान्छे धन खोजेर बसिरहेको हुन्छ, बुद्धि खोज्ने भनेर चाहिँ पढाइमाथि पढाइ गरिरहेको हुन्छ। पढाइले बुद्धि आउने हो र? याद राख्नुहोस्, पढाइले बुद्धि आउँदैन, एक्सपेरिमेन्टले बुद्धि आउँछ। अनुभव नगरिकन बुद्धि आउँदैन, पढेर आउने हो र बुद्धि। त्यसकारण पढाइले बुद्धि आउँदैन, यो कुरा बुझ्नुहोस्, एक्सपेरिमेन्ट चाहिन्छ त्यसमा। अनि हाम्रो सबभन्दा ठुलो ताकत भनेको धन होइन, बुद्धि पनि होइन, हाम्रो सबभन्दा ठुलो ताकत भनेको डिसिप्लिन। तपाईँले प्रकृतिमा हेर्नुहोस् त, सबभन्दा प्रकृतिमा कडा चिज मध्ये एउटा चाहिँ चट्टान हो, ढुङ्गा एकदम कडा हुन्छ है। यहाँकै चट्टान पनि, बराङ गाउँकै चट्टान पनि त्यो डोजरले हान्दा पनि नफुट्ने चट्टानहरू छन् यहाँ। कति कडा होला त्यो डोजर, त्यसले हान्दा पनि नफुट्ने चट्टानहरू हुन्छन्। त्यस्तो चट्टान जसलाई डोजरले फुटाउन सक्दैन, त्यसलाई पानीले चाहिँ पगालेर फालिदिन्छ।
कहाँ डोजर कहाँ पानी, कल्पना गर्नुहोस् त। त्यो खोलामा गएर हेर्नुहोस्, त्यस्ता चट्टानलाई टुक्रा टुक्रा पारेर ख्याउँदै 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 ध्वस्तै पारिदिन्छ। पानी सबभन्दा नरम, फेरि सबभन्दा कडा मध्येका चट्टान, सबभन्दा नरम मध्येका पानी, सबभन्दा नरमले सबभन्दा कडालाई चाहिँ सिद्ध्याइदिन्छ। कसरी सिद्ध्याउँछ? त्यही डिसिप्लिनको कारणले। बग्या छ बग्या छ, 1 वर्ष बग्यो, 2 वर्ष बग्यो, 50 वर्ष बग्यो, 100 वर्ष बग्यो, 1000 वर्ष बग्यो, लाख वर्ष बग्यो पानी, त्यतिपछि त त्यो ढुङ्गा चट। Can you imagine it? त्यसैले हामीले बुझ्नुपर्ने कुरा के त भने तपाईँको ताकत डिसिप्लिन हो। तपाईँको ताकत धन पद प्रतिष्ठा होइन, त्यो त आज छ भोलि हुँदैन। तर सबै कुरा बन्छ डिसिप्लिन। त्यसैले योगशास्त्रमा के पहिलो सूत्र के छ? अथ योगानुशासन। योगशास्त्रको पतञ्जलि योग सूत्रको पहिलो सूत्र नै छ। अब यहाँबाट योगको अनुशासन सुरु हुन्छ। अनुशासन भनेको म त्यो कुरामा टिक्ने हो, जुन कुरा मलाई उचित लागेको छ त्यसमा टिक्ने हो। राति भए पनि टिक्ने हो, दिउँसो भए पनि टिक्ने हो, बिरामी भए पनि टिक्ने हो, खानु पाए पनि टिक्ने हो, नखानु पाए पनि टिक्ने हो, टिक्ने हो कि कुनै पनि मूल्यमा। त्यसकारण जो जति मान्छे संसारमा महान भए टिकेरै महान भए। अब जाँदा जाँदै एउटा उदाहरण मात्रै सुन्नुहोस्, यो उदाहरण मात्रै हो। काठमाडौँ भ्यालीको कुनै पनि ठाउँमा 50 फिट पानी खन्यो भने जहाँबाट पनि 50 फिट जमिन खन्यो भने जहाँबाट पनि पानी आउँछ। 50 फिट, कतैमा 10 फिटमा होला, कतैमा 15, कुनै ठाउँमा 15 फिटमा होला, तर 50 फिटमा आउँछ नै भ्यालीमा। तर तपाईँले 50 फिटमा पानी आउँछ भनेर थाहा पाउँदा पाउँदै भने 50 ठाउँमा एक एक फिट खन्यो भने कहीँबाट पनि पानी आउँदैन। पोइन्ट टु बी नोटेड। एक ठाउँमा खन्यो, फेरि आउँछ कि आउँदैन भन्ने शङ्का लाग्यो, फेरि अर्को ठाउँमा 2 फिट खन्यो, फेरि यहाँ पनि छैन खै आउँदैन, फेरि अर्को ठाउँमा 3 फिट खन्यो। त्यसो गर्यो भने तपाईँले 50 ठाउँमा एक एक फिट या 50 ठाउँमा 2-2 फिट खन्यो भने कहीँबाट पनि पानी आउँदैन। तपाईँले खन्ने एक ठाउँमा, एकै ठाउँमा पानी नआएसम्म खन्ने, 50 फिट खन्नु पऱ्यो कि 100 फिट खन्नु पऱ्यो कि 1000 फिट खन्नु पऱ्यो कि खन्ने मात्रै हो। त्यसकारण यसलाई डिसिप्लिन भनिन्छ। जब तपाईँ टिक्नुहुन्छ तपाईँ रूपान्तरण हुन्छ, ट्रान्सफर्मेसन हुन्छ। टिक्नुपर्छ, टिक्नु डिसिप्लिन हो। जसरी पानी आगोमा चढाउन साथ चाहिँ बाफ बन्दैन, टिक्नुपर्छ त्यहाँ। 2 डिग्री, 3 डिग्री, 4 डिग्री बढ्दै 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 99 डिग्रीमा पनि ऊ पानी नै हो, अझै पनि चेन्ज भएको छैन। तातो त भयो तर अझै चेन्ज भएको छैन। अर्को 1 डिग्री थपेपछि त्यो पानी के हुन्छ? बाफ बन्छ, ट्रान्सफर्म भयो। अब तल बग्ने पानी माथि उठ्न थाल्छ। That is transformation, त्यही हो रूपान्तरण। अब पानीमा डिसिप्लिन भएन भने के हुन्छ? पानीमा ए भएन चाहिँ 10 डिग्री पुगिसक्यो अहिले पनि उडिन भनेर फेरि चाहिँ हो बाहिर निस्क्यो भने चाहिँ त गयो। ए 40 डिग्री पुगिसकेँ खोइ बाफ भएन, 50 डिग्री पुगिसकेँ खोइ बाफ भएन, 90 डिग्री पुगिसकेँ खोइ बाफ भएन, हुँदैन नि। 99 डिग्रीमा पनि हुँदैन, तपाईँले 100 नै डिग्री चाहिन्छ। So that is discipline. त्यसकारण फेरि पनि याद राख्नुहोस् दुई कुरा, एक्सपेरिमेन्ट एन्ड डिसिप्लिन। आजको यो प्रवचनको सार नै यही हो। दुई कुरा, एउटा एक्सपेरिमेन्ट गर्नुहोस्, परम्परालाई नचाहिने परम्परालाई फालिदिनुहोस्। अनि त्यो फालिसकेपछि तपाईँसँग पैसा पनि बच्छ, समय पनि बच्छ। अनि चाहिने कुरामा डिसिप्लिन हुनुहोस्, नचाहिने कुरालाई एक्सपेरिमेन्ट गरेर फालिदिनुहोस्। नचाहिने कुरा जम्मैलाई एक्सपेरिमेन्ट गरेर फाल्न मिल्छ। ल ल यसपालि चाहिँ चाड नमनाएर हेरौँ के हुन्छ, that is experiment. यसपालि चाडमा खर्च हुने पैसा म चाहिँ गरिबहरूलाई दान दिएर हेर्छु, एक्सपेरिमेन्ट। यसपालि चाडमा खर्च हुने पैसा म अन्य ठाउँमा लगानी गर्छु, एक्सपेरिमेन्ट। त्यस कारणले नचाहिने कुरालाई एक्सपेरिमेन्ट गर्दै फालिदिन मिल्छ, अनि चाहिने कुरालाई डिसिप्लिन जोडेर महान बनाउन मिल्छ। Thank you.